नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 26, यहूदामा उज्जियाहको शासन, पद 1।
तब यहूदाका सबै मानिसहरूले 16 वर्षका उज्जियाहलाई लिए र तिनलाई तिनका पिताको सट्टामा राजा बनाए।
2। तिनले एलोत निर्माण गरे र त्यसलाई यहूदामा फिर्ता ल्याए। त्यसपछि राजा आफ्ना पिता पुर्खाहरूसित सुते। 3। राज्य गर्न सुरु गर्दा उज्जियाह 16 वर्षका थिए अनि तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यकोल्याह थियो, जो यरूशलेमबाटकी थिइन्। 4। अनि तिनले सबै कुरामा तिनका पिता अमस्याहले गरे जस्तै परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। 5। अनि परमेश्वरका दर्शनहरूको विषयमा समझ भएका मानिस जकर्याहको समयमा तिनले परमेश्वरको खोजी गरे। अनि जबसम्म तिनले परमप्रभुको खोजी गरे तबसम्म परमेश्वरले तिनलाई सफल गराइदिनु भयो। 6।
अनि तिनी निस्केर गए र पलिस्तीहरूसँग लडाईँ गरे अनि गातको पर्खाल, याब्नेको पर्खाल र अश्दोदको पर्खाल भत्काइदिए अनि अश्दोदको वरिपरि र पलिस्तीहरूको बीचमा सहर निर्माण गरे। 7। अनि परमेश्वरले तिनलाई पलिस्तीहरूको विरोधमा अनि गुरबालमा बस्ने अरबीहरू र माउनीहरूको विरोधमा सहायता गर्नुभयो। 8। अनि अम्मोनीहरूले उज्जियाह कहाँ सौगातहरू ल्याउँथे अनि तिनको सुनाम मिश्रको पस्ने ठाउँसम्म फैलियो, किनकि तिनी अत्यन्तै शक्तिशाली भएका थिए। 9। अनि उज्जियाहले यरूशलेममा कुने मूल ढोका, बेसीको मूल ढोका र पर्खालको घुम्तीमा धरहराहरू बनाए अनि तिनलाई बलियो पारे। 10। अनि तिनले उजाड स्थानमा पनि धरहराहरू बनाए र धेरै इनारहरू खने, किनकि तराईमा र मैदानहरूमा तिनका धेरै गाईवस्तुहरू थिए। साथै पहाडहरूमा र कर्मेलमा खेतीवालहरू र दाखबारीका मालीहरू थिए, किनकि तिनी खेतीपाती मन पराउँथे। 11। अनि उज्जियाहसित योद्धाहरूको सेना थियो, जो राजाका सेनापतिहरूमध्ये एकजना
हनन्याहको अधीनमा सचिव येइल र अफिसर मासेयाहद्वारा लिएको तिनीहरूको गन्तीको संख्या अनुसार दलदल गरी लडाईँमा निस्केर जान्थे। 12। ती शूरवीर योद्धाहरूका पिता पुर्खाहरूका प्रधानहरूको संख्या जम्मा 2600 थियो। 13। अनि शत्रुको विरोधमा राजालाई सहायता गर्नलाई उनीहरूको अधीनमा ठूलो शक्तिले लडाईँ गर्ने 3,07,500 योद्धाहरूको शक्तिशाली सेना थियो। 14। अनि उज्जियाहले सारा सेनाभरि नै तिनीहरूका निम्ति ढालहरू, भालाहरू, टोपहरू, कवचहरू, धनुहरू र ढुङ्गाहरू हाने घोइत्राहरू बनाइदिए। 15। अनि तिनले यरूशलेममा धरहरामाथि र पर्खालका कुनाहरूमाथि राखेर काँडहरू र ठूला ठूला ढुङ्गाहरू हान्नलाई निपुण मानिसहरूले रचेका यन्त्रहरू बनाए। अनि तिनको सुनाम टाढा टाढासम्म फैलियो, किनकि शक्तिशाली होउन्जेल तिनले अद्भुत सहायता पाएका थिए। उज्जियाहको हृदयमा उठेको घमण्ड र तिनको दुःखद अन्त। पद 16। तर जब तिनी शक्तिशाली भए तब तिनको विनाशका निम्ति तिनको हृदय घमण्डले फुल्यो, किनभने तिनले परमप्रभु आफ्ना परमेश्वरको विरोधमा अपराध गरे र वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरभित्र पसे। 17। अनि तिनको पछि पछि पुजारी अजयाह र उनका साथमा परमप्रभुका 80 जना पुजारीहरू जो शूरवीर मानिसहरू थिए। 18। अनि उनीहरूले राजा उज्जियाहलाई सामना गरे र तिनलाई भने, हे उज्जियाह, परमप्रभुका निम्ति धूप बाल्ने काम तपाईको होइन, यो हारूनवंशी पुजारीहरूको काम हो जो धूप बाल्नलाई पवित्र गरिएका छन्। पवित्र स्थानबाट निस्कनुहोस्, किनकि तपाईले अपराध गर्नुभएको छ र परमप्रभु परमेश्वर तपाईका निम्ति यो महिमाको कारण हुने छैन। 19। तब उज्जियाह क्रोधित भए र धूप बाल्नलाई तिनको हातमा धूपदानी थियो। अनि ती पुजारीहरूसित क्रोधित हुँदाहुँदै ती पुजारीहरूको अगाडि परमप्रभुको भवनभित्र त्यस धूप वेदीको छेउमा तिनको निधारमा कोर निस्क्यो। 20 अनि महापुजारी अजेहा र सबै पुजारीहरूले तिनलाई हेरे अनि हेर, तिनी चाहिँ तिनको निधारमा कोरिरहेछन्। अनि उनीहरूले हतार हतार तिनलाई त्यहाँबाट निकाले। तिनी आफै पनि हतारसित निस्के, किनकि परमप्रभुले तिनलाई प्रहार गर्नुभएको थियो। 21 अनि राजा उज्जियाह आफ्नो मृत्युको दिनसम्म कोरी भइरहे र कोरी भएका हुनाले अलग्गै एउटा घरमा बसे, किनभने तिनी परमप्रभुको भवनदेखि बहिष्कृत भएका थिए। अनि तिनका छोरा योताम देशका मानिसहरूको न्याय गर्दै राजघरानामाथि अधिकारी थिए। 22 अनि उज्जियाका सुरुदेखि अनन्तसम्मका बाँकी काम कुराहरूको विषयमा आमोसका छोरा भविष्यवक्ता यशैयाले लेखे। 23 तब उज्जियाह आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई तिनका पिता पुर्खाहरूको साथमा राजाहरूलाई गाड्ने जमिनमा गाडे, जो राजाहरूको थियो, किनकि उनीहरूले यिनी त कोरी हुन् भन्थे। अनि तिनको सट्टामा तिनका छोरा योतामले राज्य गरे।